हेलो गाइज, आजको भिडियोमा चाहिँ टिभीएस एनटर्क प्राइस इन नेपालको बारेमा चाहिँ म कुरा गर्न गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ चारवटा मैले चाहिँ स्कुटर रेडी गरेर राखिसकेको छु एनटर्क भने सबै चाहिँ एफआई मोडलहरू छ। फर्स्टमा देख्न सक्नुहुन्छ एनटर्क डिस्क एफआई, यहाँनिर राखेको छु। सेकेन्डमा मैले एनटर्क रेस एडिसन र यतापट्टि छ एनटर्क रेस एक्सपी ब्ल्याक एडिसन र यहाँनिर देख्न सक्नुहुन्छ एनटर्क रेड एडिसन एक्सपी मोडलको। अब यहाँनिर हजुरहरूले एक्सपीमा चाहिँ हजुरहरूले विलमा कलर पाउन सक्नुहुन्छ भने रेस एडिसन र डिस्क मोडलमा चाहिँ हजुरहरूले कलर अप्सन पाउन सक्नुहुन्छ। यिनीहरूले के कति माइलेज दिन्छ, के कति फ्युल ट्याङ्क छ, कस्तो पर्फर्मेन्स दिन्छ र यिनीहरूको प्रोज र कोन्सको बारेमा के कस्तो जानकारी पाउनको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। अब फर्स्ट नम्बरको स्कुटरतिर लागौँ। यहाँ देख्न सक्नुहुन्छ फर्स्ट नम्बरमा चाहिँ मैले एनटर्क डिस्क एफआई राखेको छु। यसको पावर पर्फर्मेन्सको बारेमा कुरा गर्नुपर्दा यसले म्याक्सिमम पावर भनेको 9.5 पिएसको प्रड्युस गर्छ र म्याक्सिमम टर्क भनेको चाहिँ 10.6 एनएमको चाहिँ जेनेरेट गर्छ। यसले टप स्पिड चाहिँ हजुरहरूले 95 प्लसको लिएर जान सक्नुहुन्छ र यसको फ्युल ट्याङ्क भनेको 5.8 लिटरको पाउन सक्नुहुन्छ भने माइलेजको कुरा गर्नुपर्दा 42 प्लसको मजाले दिन्छ र यसको बुट स्पेसको बारेमा कुरा गर्नुपर्दा हजुरहरूले 20 लिटरको पाउन सक्नुहुन्छ। पछाडिपट्टि ड्रम ब्रेक पाउन सक्नुहुन्छ भने अगाडिपट्टि चाहिँ 220 एमएमको डिस्क ब्रेक पाउन सक्नुहुन्छ र हजुरहरूले फुल एलइडी हेडल्याम्पको सेटअपको साथमा पाउन सक्नुहुन्छ यो स्कुटर भने हजुरहरूले यो टाइपले चाहिँ पाउन सक्नुहुन्छ प्यानलहरू र 75 एमएमको सिट हाइट पाउन सक्नुहुन्छ भने 155 एमएमको चाहिँ ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ र हजुरहरूले फुल डिजिटल मिटर पाउन सक्नुहुन्छ। अब हजुरहरूलाई म साउन्ड पनि सुनाइदिइहाल्छु। अहिले चाहिँ साइड स्ट्यान्ड लागिरहेको छ, त्यसैले चाहिँ स्कुटर स्टार्ट भएन। अब हजुरहरूलाई म साउन्ड सुनाइदिन्छु। हजुरहरूलाई साउन्ड कस्तो लाग्यो कमेन्ट सेक्सनमा भन्नुहोला र पछाडिपट्टि हजुरहरूले ब्याकलाइट एलइडीमै पाउन सक्नुहुन्छ। अहिले चाहिँ मैले हेजार्ड स्विच अन गरेको छु, त्यसैले दुईवटै इन्डिकेटर चाहिँ बलिरहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ नम्बर प्लेट ल्याम्प, हजुरले मोड गाडी यो टाइपले पाउन सक्नुहुन्छ। यतापट्टि साडी गार्ड एफआई भए तापनि हजुरहरूले किक स्टार्ट चाहिँ पाउन सक्नुहुन्छ भने अब यसको प्राइसको बारेमा कुरा
2,93,900मा किन्न सक्नुहुन्छ।
सेकेन्ड नम्बरमा चाहिँ मैले राखेको छु एनटर्क रेस एडिसन मोडल चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। यो टाइपले चाहिँ पाउन सक्नुहुन्छ स्कुटर भने यसले म्याक्सिमम पावर भनेको चाहिँ 9.5 पिएसको प्रड्युस गर्छ र म्याक्सिमम टर्क भनेको चाहिँ 10.6 एनएमको जेनेरेट गर्छ। डिस्क एफआई र एनटर्क रेस एडिसन एफआईको चाहिँ हजुरहरूले पावर पर्फर्मेन्स उस्तै पाउन सक्नुहुन्छ र टप स्पिड पनि हजुरहरूले चाहिँ 95 प्लसकै पाउन सक्नुहुन्छ। यसमा हजुर अगाडिपट्टि हजुरहरूले डिस्क ब्रेक 220 एमएमकै पाउन सक्नुहुन्छ, पछाडिपट्टि ड्रम ब्रेकै पाउन सक्नुहुन्छ, साडी गार्ड पनि त्यस्तै सेम टाइपको पाउन सक्नुहुन्छ, किक स्टार्ट पाउन सक्नुहुन्छ, 5.8 लिटरको फ्युल ट्याङ्क पाउन सक्नुहुन्छ भने बुट स्पेस चाहिँ हजुरहरूले 20 लिटरको पाउन सक्नुहुन्छ। र माइलेजको कुरा गर्नुपर्दा हजुरहरूले यो स्कुटरमा चाहिँ 45 प्लसको माइलेज मजाले पाउन सक्नुहुन्छ र पछाडिपट्टि ब्याकलाइटमा एलइडीको ब्याकलाइटको सेटअप पाउन सक्नुहुन्छ, हेलोजिनवाला इन्डिकेटर र नम्बर प्लेट ल्याम्प त्यस्तै टाइपले पाउन सक्नुहुन्छ भने हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ एनटर्क रेस एडिसन 125 लेखेको स्टिकर पाउन सक्नुहुन्छ भने अघिको मोडलमा चाहिँ त्यो स्टिकर पाउन सक्नुहुँदैन थियो, हजुरहरूले यो टाइपले चाहिँ पाउन सक्नुहुन्छ। अब हजुरहरूले फुल डिजिटल मिटर पाउन सक्नुहुन्छ जसमा हजुरहरूले ब्लुटुथ पनि कनेक्ट गर्न सक्नुहुन्छ भने अब यसलाई म पनि स्टार्ट गरेर पनि सुनाइदिइहाल्छु हजुरहरूलाई। हजुरहरूलाई साउन्ड कस्तो लाग्यो कमेन्ट सेक्सनमा भन्नुहोला र यसको प्राइसको बारेमा कुरा गर्नुपर्दा हजुरहरूले यसलाई चाहिँ
3,15,900मा किन्न सक्नुहुन्छ।
यहाँनिर चाहिँ मैले एनटर्क रेस एक्सपी मोडल चाहिँ राखेको छु। यो साइडमा भनेको रेड मोडल छ भने यो साइडमा चाहिँ हजुरहरूले ब्ल्याक एडिसन देख्न सक्नुहुन्छ। हजुरहरूले यसमा भनेको प्यानलमा चाहिँ डिफ्रेन्स पाउन सक्नुहुन्छ यो दुईवटा मोडलमा भने यसको प्राइसमा पनि अलिकति डिफ्रेन्स चाहिँ पाउन सक्नुहुन्छ। र पावर र माइलेजको बारेमा कुरा गर्नुपर्दा दुईवटा स्कुटरको चाहिँ पावर र माइलेज चाहिँ उस्तै नै पाउन सक्नुहुन्छ। यिनीहरूको म्याक्सिमम पावरको कुरा गर्नुपर्दा 10.2 पिएसको प्रड्युस गर्छ भने म्याक्सिमम पावर भनेको 10.8 एनएमको जेनेरेट गर्छ र टप स्पिड हजुरहरूले 100 प्लसको मजाले लिएर जान सक्नुहुन्छ भने माइलेजको कुरा गर्नुपर्दा 45देखि 48 प्लसको मजाले पाउन सक्नुहुन्छ। यिनीहरूमा पनि 155 एमएमको ग्राउन्ड क्लियर देख्न सक्नुहुन्छ। यो दुईवटा मोडलमा चाहिँ विलमा पनि कलर पाउन सक्नुहुन्छ भने अब यतापट्टि भनेको डिस्क ब्रेक पाउन सक्नुहुन्छ, 220 एमएमको दुईवटा मोडलमा उस्तै पाउन सक्नुहुन्छ भने हजुरहरूले प्यानलमा चाहिँ कलर अप्सन चाहिँ डिफ्रेन्स पाउन सक्नुहुन्छ दुईवटा मोडलमा। र हजुरहरूले सिट हाइट एक सय 75 एमएमकै पाउन सक्नुहुन्छ भने दुइटैमा फुल डिजिटल मिटर पाउन सक्नुहुन्छ। र हजुरहरूले यो दुईवटै मोडलमा चाहिँ हजुरहरूले रेस मोड र अर्बान मोड भन्ने चाहिँ मोडको अप्सन चाहिँ पाउन सक्नुहुन्छ। हजुरहरूले यहाँनिर रेस मोड एउटा र अर्को भनेको चाहिँ स्ट्रिट मोड भन्ने दुईवटा अप्सन चाहिँ पाउन सक्नुहुन्छ। अब म हजुरहरूले यसमा पनि 20 लिटरकै बुट स्पेस पाउन सक्नुहुन्छ, 5.8 लिटरकै फ्युल ट्याङ्क पाउन सक्नुहुन्छ, ब्याकलाइट पनि एलइडीमै पाउन सक्नुहुन्छ, पछाडिपट्टि ड्रम ब्रेक पनि सेम पाउन सक्नुहुन्छ, साडी गार्डहरू पनि सबै थोक चाहिँ सेमै पाउन सक्नुहुन्छ भने अब हजुरहरूलाई म एन्टर्क रेस एक्सपी ब्ल्याक एडिसनको चाहिँ साउन्ड सुनाउनु गइरहेको छु। हजुरहरूलाई साउन्ड कस्तो लाग्छ र कुन गाडीको मनपर्छ कमेन्ट सेक्सनमा भन्नुहोला। अब म हजुरहरूलाई एन्टर्क रेस एक्सपी रेड एडिसनको साउन्ड सुनाउनु गइरहेको छु। साइड स्ट्यान्ड लागिरहेको छ, साइड स्ट्यान्ड लागेको बेला चाहिँ हजुरहरूको गाडी स्टार्ट हुँदैन। हजुरहरूलाई कुन गाडी बेस्ट लाग्यो त्यही गाडी लिनु होला र मेरो च्यानल सब्सक्राइब गर्नुभएछ भने सब्सक्राइब पनि गर्नु होला। यो भनेको
हजुर यदि ब्ल्याक एडिसन लिँदै हुनुहुन्छ भने चाहिँ हजुरहरूले 3,34,900मा लिन सक्नुहुन्छ र अर्को नयाँ कलर पनि एड भएको छ ब्लेज ब्लू, त्यो चाहिँ 3,34,400मा किन्न सक्नुहुन्छ र रेड कलरमा लिँदै हुनुहुन्छ भने चाहिँ 3,33,900मा लिन सक्नुहुन्छ।
अब यो स्कुटरहरूको कोचको बारेमा कुरा गर्नुपर्दा एकदमै स्टाइलिस र स्पोर्टी डिजाइनमा पाउन सक्नुहुन्छ, साउन्ड एकदमै मिठो छ भने अब यो चाहिँ कोन्सको बारेमा कुरा गर्नुपर्दा अलिकति माइलेज चाहिँ कम पाउन सक्नुहुन्छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सन भन्नु होला ल च्यानललाई सब्सक्राइब पनि गर्नु होला।